जसको पेटमा बच्चा आइराखेको छ उनीहरू सबैको अपरेसन गर्नुपर्छ?
सबैलाई पर्दैन, तर अहिले पछिल्लो समय चाहिँ प्राय अपरेसन गर्नुपर्छ।
त्यो प्राय गर्ने भनेको फेरि त्यहाँ पनि चाहिँ ऊ भयो, व्यावसायिक हिसाबले अपरेसन गर्दाखेरि धेरै दिन अस्पतालमा बस्ने, धेरै डक्टरकोमा फलो पाउने, धेरै औषधि बिक्री हुने, त्यसको छुट्टै छ। त्यसो
तपाईँ नर्स हो, यसमा तपाईँलाई धेरै अनुभव छ।
अनुभव छ। मैले के भन्दैछु भने 100 जना बच्चा पाउनेहरूमध्ये 5 जनालाई मात्रै अपरेसन गर्नुपर्छ। उसको हात निस्केको हुन्छ, उसको खुट्टा निस्केको होला, यसको ढाड होला, त्यो मुखमा बच्चाको जुन बच्चा जन्मिने त टाउको निस्किनु पर्ने नि। त्यस्तो भयो भने यदि हामीले अपरेसन गरेनौँ भने आमा र बच्चा दुवैको ज्यान अधिकांश खतरा हुँदै एकदमै एकदमै खतरामा हुन्छ, ज्यानै जान सक्छ दुवैजनाको। त्यो कन्डिसनमा 5 जनालाई अपरेसन गर्नु पर्यो। 10 जनालाई चाहिँ मेसिन लगाउने, सुई लगाउने अथवा फोर्सेपले तान्ने गऱ्यो भने व्यथा लागेको हुन्छ, व्यथा लाग्दा लाग्दै बिचमा गएर आमालाई अल्छी लाग्छ, व्यथा आउँदैन, जुन बच्चाले त आफै बल गरेर।